कसैलाई के कसैलाई के लाग्नु, आफ्नो आफ्नो विचार अनुसार लाग्नु स्वाभाविक कुरो पनि हो। तर चाहिँ हामी सबैको उद्देश्य भनेको वातावरण पनि नबिग्रियोस्
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अनि विकास पनि होस्, वन्यजन्तुको अधिकार पनि संरक्षण होस् र निकुञ्जलाई एकदम कडाइका साथ हामीले संरक्षण गर्न पर्यो भन्ने उद्देश्य हो। अब त्यसमा त्यहाँभित्र हाम्रो देशलाई नै, हाम्रो विकासलाई नै एकदम प्रभाव पार्ने त्यस्ता खालका खानीहरू छन् भए भने अब अन्वेषण त गर्ने भनेकै छ, अन्वेषण मात्रै गरेर त कसरी विकास हुन्छ र त्यहाँबाट त्यो चिज त निकाल्नु पर्ने होला नि त। त्यहीँभित्र उद्योग खोल्ने कुरा पो बेठिक कुरा हुनसक्छ, त्यहाँभित्रको चिजै ननिकाल्ने भन्ने कुरो त त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यसलाई मिलाएर हामीले सुझाव दियौँ र ऐन बनाउने बेला पनि भनौँ न अलि ठुलो घेरामा गएर यसको छलफल हुन्छ होला र यो सुझावलाई चाहिँ हाम्रो सुझावलाई धेरै नलम्ब्याउँ। अब हाम्रो उद्देश्य भनेको अर्को के पनि हो भन्दा हामीले दिएको सुझाव सकभर भोलि गएर पछुताउने खालको नहोस् भन्ने पनि हो। त्यस कारणले मलाई लाग्छ हामीले राम्रै उद्देश्यका साथ गऱ्यौँ भने अब बदमासी गर्ने, नियतिवश गर्ने मान्छेले त हामीले जतिसुकै त्यसलाई चाहिँ के अरे कानुनले बाँधे पनि त्यस्तो खालको गलत कामहरू भइरहेछ, फेरि पनि हामीले रोक्न सकिरहेको छैनौँ। त्यस कारणले अब यो कानुन बनाइदिएरै फुक्का गर्ने भन्न खोजे होइन, तर कानुन बनाउने नाममा यहाँ भएको चिजहरू केही पनि प्रयोग गर्न नपाउने गरी हामीले कानुन बनायौँ भने त्यसको पनि केही अर्थ हुँदैन भन्ने मलाई लाग्छ।
सबै ढङ्गले चाहिँ कसिलो कानुन चाहिँ बनाउनु पर्छ त्यसको संरक्षणको लागि भन्ने कुरामा पनि हाम्रो आम सहमति नै रह्यो त्यसमा। र यो प्रावधान अहिले अध्ययन गर्दै गइसकेपछि चाहिँ यसो गर्न दिँदाखेरिमा त एउटा छिद्र त छिर्ने भयो त्यहाँभित्र, त्यसले त्यसो गर्दा त फेरि चाहिँ हाम्रो परिपाटी त सबै विश्वास गर्न सक्ने स्थिति पनि छैन, अविश्वास गर्न सक्ने पनि होइन। यसो गर्दाखेरिमा चाहिँ त्यो क्षेत्र हामीले छोड्नु हुँदैन कि भन्ने अलि संवेदनशीलताको हिसाब किताबबाट माननीयज्यूहरूले पनि आफ्नो धारणा राख्नु भएको मलाई लाग्छ। अब यहाँ हाम्रा केही जटिलताहरू छन्। यो जटिलता विशेष गरी अब माडी र हामीले ठोरीलाई के गर्छौँ भन्ने यो अत्यन्तै संवेदनशील प्रश्न छ। हामीले त्यहाँ निकास नदिने हो भनेपछि चाहिँ त्यो एउटा चाहिँ तपाईँको पाटो नै एउटा चाहिँ त्यहाँको अब चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ एउटा पाटो नै के हुन्छ भन्दाखेरिमा चाहिँ अब अहिले भर्खर चाहिँ हाम्रो राज्यले चाहिँ त्यहाँको जनतालाई अर्को ठाउँमा व्यवस्थित गर्न सक्ने चाहिँ तपाईँको आधार स्रोत पनि केही देखिन्न। त्यसो हुँदाखेरिमा चाहिँ हामीले अलि यता यो अन्डरपास ओभरपासको कुरा जो गरिरहेका छौँ, निकास दिने कुरामा चाहिँ केहीमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई एउटा, होइन। र अर्को निकुञ्जभित्रका अति चाहिँ महत्त्वपूर्ण जो चाहिँ खानीहरू भनेर भनेका छौँ, अत्यन्तै त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ आवश्यकता, त्यसले सिङ्गो चाहिँ तपाईँको चाहिँ अपरिहार्य चाहिँ तपाईँको चाहिँ बन्छ। सबै कुरा त्यस्तो हुँदैन, तर एकाध त्यस्ता पोइन्टहरू चाहिँ आउन सक्छ। त्यस्तो हुँदाको अवस्थामा के गर्ने? अहिलेको ऐनले अध्ययन गर्नेसम्म, खानीहरूको अध्ययन गर्नेसम्म चाहिँ बाटो खोलिदिएको छ।
त्यो विकास भनेपछि चाहिँ तपाईँको बाटो र बिजुली मात्रै लिने भन्ने होइन कि उद्योग सञ्चालन गर्ने, भित्र उद्योग त गर्न दिनुहुन्न। किनभने त्यो उत्खनन गर्दाखेरि जस्तै तपाईँको अहिले हाम्रो कालीकोटतिरबाट, जाजरकोटतिरबाट यो स्टोन गइरहेको छ राजस्थानमा, यहाँ 45,000 रुपियाँ, 4500 रुपियाँ केजी लिन्छ। त्यही चाहिँ तपाईँको तलबाट आउँदाखेरि 45,000 रुपियाँ पर्छ एउटा सानो चाहिँ तपाईँको यहाँ औँठीमा लगाउने त्यो उ गर्दाखेरि रिफाइन गर्न उदाहरण रिफाइन गर्न दिन्न नेपालमा। किन गर्न दिन्न भने जान्छ र सिक्छ भनेर ट्रेनिङ गर्न आउँदैन, उनीहरूले ट्रेनिङ गर्न दिँदैनन्। अनि त्यो इच्छा शक्तिको कुरा हो नेपालको। अब हाम्रो त नेपालमा कस्तो हुनुभयो भने विकास निर्माण भनेपछि केबल कार र यस्तो यस्तो खालको मात्रै भयो। त्यसैले यो निकुञ्ज क्षेत्रभित्र चाहिँ तपाईँको नगरिकन बरु चाहिँ बफर क्षेत्र बाहिरको चाहिँ बफर जुनहरू छन् नि त्यसमा भएको त उत्खनन गर्न पाउने गरिकन त लेख्न सक्छौँ। एउटा यो अब सुझाव हो यो जस्तो लाग्छ मलाई, होइन, हामीले दिने सुझाव हो।
अब यो सुझावलाई चाहिँ तपाईँको राज्यले अब कसरी ग्रहण गर्ने, सरकारले ग्रहण गर्दाखेरि भोलि ऐन कानुन ल्याउँदाखेरिको त त्यो त छलफल हुन्छ होइन। भित्र चाह्यो भनेपछि अब निकुञ्जैभित्र न त्यो त अब गाह्रो हुन्छ, त्यो हामीले मात्रै भनेर हुँदैन कि बाहिर वातावरणविदहरूदेखि लिएर संसारले चाहिँ त विरोध गरिहाल्छ। जस्तै तपाईँको अन्तर्राष्ट्रिय उसमा चाहिँ तपाईँको विशेष उसमा त्यो के अरे हाम्रो यो नेपालको यो के अरे पशुपतिलाई के भन्छ, पशुपति लगायतका विशेष
विश्व सम्पदा।
विश्व सम्पदा, विश्व सम्पदा।
सम्पदाको विश्व सम्पदा सूचीभित्रको राष्ट्रिय निकुञ्ज के अरे चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पर्छ, सगरमाथा र दुईटा होइन।
विश्व सम्पदा सगरमाथा।
अब त्यसलाई चाहिँ तपाईँको सगरमाथामा भन्ने मात्रै छ, तर जथाभावी गइरहेको छ नि अहिले सरकारी त्यसको पक्षमा, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। सीमित ठाउँमा मात्रै बाहेक अरू लिनुहुन्न भन्ने कुराहरू त हाम्रो भयो। त्यस्तो ठाउँमा त चाहिँ तपाईँको अब उद्योगै चाहिँ तपाईँको माडीभित्र ठुला ठुलो उद्योग चलाऊ भन्न त सकिँदै सकिँदैन, त्यो सम्भव पनि हुँदैन फेरि। त्यसैले यसलाई कसरी चाहिँ तपाईँको गर्नु शब्दमा अब विज्ञ, मलाई चाहिँ विज्ञ आवश्यक पर्दैन जस्तो लाग्छ। हामी आफै पनि विज्ञ भइसक्यौँ बल्ल बल्ल।